मेरो जिल्ला तराई फाँटदेखि लिएर कोना कन्दराले भरिएको एउटा जिल्ला हो र त्यसमा पनि विगत केही समय अगाडि हाम्रो माझबाट छिन्न भिन्न भएको अवस्था थियो र आज यस समग्र रूपमा यो जनमानसको एउटा लहर देख्दाखेरि मलाई गौरव लागेको छ। र मैले भन्नु केही चाहेन, हामीलाई यो देशले, यो माटोले मूलवासी मङ्गोलहरूको आवश्यकता छ भनेर खोजिसकेको छ। खोज्दै गर्दाखेरि एक नस्लवादी सोचले गर्दाखेरि देशको एउटा सिङ्गो राज्यलाई छिया छिया पारेर यत्र तत्र सर्वस्त बनाएर सिद्ध्याइसकेको अवस्था हो। यस अवस्थामा तपाईँ हामीले सबैले चिन्यौँ, समाज पनि चिन्यौँ, दुई चारवटा किताब पनि चिन्यौँ, प्रत्येक पार्टीले पनि चिन्यौँ र सबै आफ्नो वरपर सबैले चिन्यौँ, अन्ततोगत्वा आफूले आफूले चिन्नु सकेनौँ। त्यसको परिणाम नै आज हामीले भोगिरहेको छौँ र आज यही धरातलमा हामीले यस्तो किसिमको चाहिँ एउटा नागरिकता सहितको शरणार्थी जस्तो भएर जिउनु परिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई र मैले भन्नु पर्दाखेरि हामी अब जिउनुपर्छ, जाग्नुपर्छ भन्दै शुभकामना मन्तव्य राख्दै समयको पाबन्दीले गर्दाखेरि यहाँहरूलाई मैले चाहिँ नि अघि अभिवादन गर्न सकेन र सम्पूर्ण मङ्गोल प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई व्यक्तिगत राजबहादुर घर्ती मगरको तर्फबाट र सिङ्गो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा दाङको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दै तपाईँहरूको माझमा फेरि आगामी दिनहरूमा समयले सञ्चय गरेछ भने फेरि तपाईँहरूको माझमा यस्तै गरेर उपस्थित हुने आशा राख्दै तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।
धेरै धेरै धन्यवाद छ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा दाङका अध्यक्ष राजबहादुर घर्ती मगरज्यूलाई।